सर्व अन्तर्यामी भगवान बाबाको दिव्य चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम टक्राउँदै आजको जुन हाम्रो साई स्मरण जुन भजन यहाँ विमोचन हुन लागिरहेको छ, यस विमोचनमा उपस्थित रहनुभएका सम्पूर्णलाई हार्दिक साईमय स्वागत अभिनन्दन टक्राउँदै सर्वप्रथम हामी स्वामीको तस्बिर अगाडि दीप प्रज्वलन साथै त्रिगायत्रीद्वारा आजको कार्यक्रम सुरु गर्नेछौँ र दीप प्रज्वलनको निम्ति हाम्रा रोजब्याङ्क साई समितिका अति आदरणीय संयोजक श्री परशुराम लामाज्यूलाई अघि आएर दीप प्रज्वलन गरिदिनु हुन भनी साईमय निवेदन टक्राउँदछु।
तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति।
गणानां त्वा गणपतिं हवामहे कविं कवीनामुपमश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पतानः शृण्वन्नोतिभिः सेदसादनम् प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरि ओम। ॐ शान्ति शान्ति शान्ति।
साई स्मरण विमोचन हुन गइरहेको छ। यस विमोचन कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा रोजब्याङ्क साई समितिका संयोजक महोदय, यसरी नै हामी समक्ष हुनुहुन्छ हाम्रा वेदगुरु हाम्रा दर्शन सर, दर्शन थापा सर, यसरी नै हामी समक्ष सेवा कोअर्डिनेटर हुनुहुन्छ विनोद थापा सर, अनि यसरी नै हामीसँग हाम्रा गुरुआमा हुनुहुन्छ कमला छेत्री गुरुआमा, अनि यसरी नै हामी समक्ष यस भजनलाई अति मिठो सङ्गीतले बद्ध गर्नुहुने हाम्रा आदरणीय सर दिवस गुरुङ सर, अनि हाम्रा दार्जिलिङका प्रख्यात गीतकार एवं कवि अनि नाटककार हाम्रा आदरणीय सर पुरन गिरी सर पनि हामी समक्ष उपस्थित रहनुभएको छ र यसरी यस भजनलाई अति मिठो सङ्गीत संयोजक गर्नुहुने हाम्रा आदरणीय भाइ चन्दन तामाङ पनि हामी समक्ष उपस्थित रहनुभएको छ। यसरी नै मलाई मेरो जन्म दिनुहुने मेरा आमा अनि आपा पनि उपस्थित रहनुभएको छ अनि हिमाली च्यानलका सम्पूर्ण टिमलाई पनि हामी यस मञ्चबाट हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदछु। म यहाँनिर हाम्रा रोजब्याङ्क साई समितिका संयोजक महोदय श्री परशुराम लामाज्यूलाई यहाँ मञ्चमा आइदिन हुन पनि निवेदन टक्राउँदछु। यसरी नै यस भजनका सङ्गीत दिनुहुने साथै शब्द पनि उहाँको नै हो र हाम्रा अति आदरणीय सर दिवस गुरुङ सरलाई पनि यहाँ म मञ्चमा निम्ताउँदछु र उहाँले धेरै धेरै यसरी भजनहरू गीतहरूमा उहाँले धेरै सङ्गीतहरू दिइसक्नु भएको छ। उहाँ स्वयं एक सङ्गीतकार मात्र नभएर एक असल एक उद्यम गायक पनि हुनुहुन्छ र उहाँलाई फेरि पनि स्वागत जनाउँदछौँ। यसरी नै स्वागतको क्रममा हाम्रा दार्जिलिङका वरिष्ठ गीतकार पुरन गिरी सर, जसलाई हामीले गीतकार मात्र नभनेर उहाँ एक साहित्यमा पनि उहाँको ठुलो एउटा अहम भूमिका रहेको छ र उहाँ सरलाई पनि म आदरणीय पुरन गिरी सरलाई पनि यहाँ मञ्चमा निम्ताउँदछु। यसरी नै यस भजन सङ्ग्रहमा अति मिठो जुन हामीलाई सङ्गीत भरिदिनु भएको भाइ हुनुहुन्छ चन्दन भाइ, र उहाँ चाहिँ माल रोड स्टुडियोको उहाँले नै चलाउनुहुन्छ र भाइ चन्दन भाइलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन भन्ने निवेदन टक्राउँदै र यसरी हाम्रा आदरणीय वेदगुरु दर्शन थापा सर उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउँदछु। अनि यसरी नै हाम्रा सेवा कोअर्डिनेटर हुनुहुन्छ हाम्रा संयोजक सेवा हाम्रा समन्वयक श्री विनोद थापा सर, उहाँलाई पनि मञ्चमा निम्ताउँछु। यसरी नै म मेरो जन्मदिने मेरो आप्पालाई पनि कुमार तामाङलाई पनि यहाँनिर मञ्चमा निम्ताउँदछु। यसरी नै आदरणीय हाम्रा गुरुआमा जसले बाल विकासलाई धेरै सेवा पुर्याइसक्नु भएकी छिन्, आदरणीय गुरुआमा कमला गुरुआमालाई पनि यहाँ मञ्चमा निम्ताउँछु। यसरी नै हाम्रा अति प्रिय दिदी अरुणा दिदीलाई पनि यहाँ एकछिन मञ्चमा उभिदिन हुन साईमै निवेदन टक्राउँदै यसरी म मेरो जन्मदिने आमालाई पनि यहाँ मञ्चमा निम्ताउँदछु र अब उहाँहरूलाई माल्य अर्पणको कार्यक्रम गर्नेछौँ।
ओम साई ओम साई ओम साई ओम, ओम साई ओम साई ओम साई ओम, साई ओम साई ओम साई ओम, ओम साई ओम साई ओम साई ओम। मन मन्दिरमा साई नामको दीप जलाऊ, दीप जलाऊ। मन मन्दिरमा साई नामको दीप जलाऊ, दीप जलाऊ। अन्तर आत्मामा साई कृपाको भाव जगाऊ, भाव जगाऊ। मन मन्दिरमा साई नामको दीप जलाऊ, दीप जलाऊ। ज्ञानको स्रोत साई करुणामय साई, ज्ञानको स्रोत साई करुणामय साई, साई कृपा गर शरणमा देऊ, साई कृपा गर शरणमा देऊ।
स्वामीको 99 वर्षको जन्मदिवसको उपलक्ष्यमा हाम्रो माझमा हाम्रा सृजना थामी तामाङ बहिनीले एउटा भजनको जुन चाहिँ साई स्मरणको यहाँ आज म घोषणा के गर्न चाहन्छु, विमोचन घोषणा गर्न चाहन्छौँ कि उहाँको स्वामीको उसमा अति परिश्रम गरेर उहाँको सच्चे हृदयले जुन भजनलाई यहाँ आज विमोचन भइरहेको छ र उहाँको आगामी दिन आउनेहरूमा उहाँको भजनले सारा जगतमै पूर्ण रूपले सहृदय सबै साई अनुयायीहरूको हृदयलाई स्पर्श गरेर एकदमै उहाँको भजनलाई हामी शुभकामना दिँदै आजको दिनलाई हामी यो भजनको उसलाई घोषणा गरिरहेका छौँ। जय साईराम।
जननायक साई मुक्ति प्रदायक, जननायक साई मुक्ति प्रदायक, जननायक साई मुक्ति प्रदायक, जननायक साई मुक्ति प्रदायक। ओम साई ओम साई ओम साई ओम, ओम साई ओम साई ओम साई ओम। मन मन्दिरमा साई नामको दीप जलाऊ, दीप जलाऊ। मन मन्दिरमा साई नामको दीप जलाऊ, दीप जलाऊ। अंतर आत्मामा साई कृपाको भाव जगाऊ, भाव जगाऊ। अंतर आत्मामा साई कृपाको भाव जगाऊ, भाव जगाऊ। ओम साई ओम साई ओम साई ओम, ओम साई ओम साई ओम साई ओम, ओम साई ओम साई ओम साई ओम।
र दर्शकवृन्द, अहिले हामी DCCN हिमाली च्यानल हाम्रो दार्जिलिङको यहाँ रोज ब्याङ्कमा स्थित सत्य सेवा साई समिति मन्दिरमा हामी आइपुगेका छौँ। र यस मन्दिरमा आउनुको हाम्रो उद्देश्य के हो, के विषय लिएर आएका छौँ र त्यो भन्न अगाडि म तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि, हामी सबैलाई थाहा भएकै कुरो हो कि लाखौँ मानिसहरू यो संसारमा, लाखौँ करोडौँ मानिसहरू दिनको सुरुवात भजनद्वारा गर्ने गर्छन् है। कारण भजनले हामीलाई शक्ति, आनन्द, भक्ति पनि छ त्यसमा होइन, अनि शान्ति दिने गर्दछ। र यही कारण हो आजको हाम्रो यो जुन चाहिँ प्रोग्राम छ यो भजनमाथि आधारित छ र त्यो भजन हो साई स्मरण। र यो भजनको सम्पूर्ण टिम आज हामी समक्ष यहाँ हुनुहुन्छ र उहाँसित हामी यो भजन विषय लिएर कुराकानी गर्नेछौँ। र हामीसित उपस्थित हुनुहुन्छ यस भजनका लिरिसिस्ट अनि कम्पोजर श्री दिवस गुरुङ।
नमस्ते।
त्यस्तै प्रकारले अर्को हाम्रो यस भजनका सिङ्गर गायिका सृजना तामाङ हामीसँग हुनुहुन्छ। र त्यस्तै प्रकारले यस भजनलाई रेकर्ड गरिएको थियो हाम्रो चन्दन तामाङ भाइको स्टुडियोमा, म्याल रोड स्टुडियोमा, र उहाँले यस भजनमा म्युजिक एरेन्जमेन्ट गर्नुभएको छ। रेकर्डिङ, मिक्सिङ, मास्टरिङ सबै उहाँकै हो। र मैले सर्वप्रथम दिवस गुरुङ दाजुबाटै म कुराकानी गर्न चाहन्छु है। र यो भजन है, तपाईँले अब यो मतलब यो भजनको उत्पत्ति चाहिँ तपाईँबाटै भएको होला होइन त? किनभने शब्दकार तपाईँ हो, यसको कम्पोजर तपाईँ हो।
हजुर, अब त्यसै भन्नु पर्ला है।
हजुर। अनि उत्पत्ति भएर उहाँहरूसित कनेक्सन चाहिँ कसरी भयो?
अनि अब त्यो साई स्मरण जुन चाहिँ भजन भयो है, अब यसको परिकल्पना त मैले धेरै अगाडि नै यसलाई गरिराखेको थिएँ, तर अब रेकर्डिङ भनेको चाहिँ भएको थिएन।
हजुर
अचानक सृजना आएर सर मलाई एकदम चाँडोभन्दा चाँडो छिटो एउटा भजन गर्नु छ र यो साईको 99th birth एनिभर्सरीमा चाहिँ हामी त्यसलाई निकाल्ने छौँ, कोसिस गर्नेछौँ र हुनुहुन्छ भने मलाई एउटा गरिदिनुहोस् भन्ने कुरा हुँदा चाहिँ सृजनासँग हाम्रो उहाँको हस्बेन्ड पुरन भाइसँग बसेर बातहरू हुँदाखेरि चाहिँ मैले भने मेरोमा एउटा पुरानो भजन चाहिँ छ होइन, यति सर्ट टाइममा हो भनेदेखिलाई एकखेप सुन हेर, मनपर्छ भनेदेखिलाई त्यो गर्दा हुन्छ।
हजुर हजुर हजुर
तर अब यसको परिकल्पना चाहिँ अब यो भजनको चाहिँ कस्तो थियो भने यसलाई चाहिँ हाम्रो पुरन भाइले जुन चाहिँ नाम दिनुभयो साई स्मरण भनेर है, र यसलाई चाहिँ हामीले कस्तो प्रकारले लिन चाहेको थियौँ भनेदेखिलाई चाहिँ एउटा शान्तिको
हजुर
आभास होस् मान्छेलाई। अब भजन गर्दाखेरि चाहिँ मेडिटेसनको एउटा आभास होस्, शान्तिको आभास होस्, त्यसमा कुनै प्रकारको ज्यादा इन्स्ट्रुमेन्टहरू नभएर एकदम लाइट इन्स्ट्रुमेन्ट सबैले आँखा चिम गरेर साईलाई स्मरण गर्नु सकोस् भन्ने प्रकारले हामीले कोसिस गरेर निकालेको, बस यही नै हो।
हजुर। र अर्को कुरो हामीले अब सुन्नुमा चाहिँ के आयो भन्दाखेरि यो भजन अलिकति अब त्यो युजुअल भजन हुन्छ नि जुन चाहिँ हाम्रो इन्डियन फ्लेभरमा होइन, त्योभन्दा अलिक हट्के छ यो है।
हजुर
अलिकति अब यसलाई गिटारहरू, ड्रम्स, गिटार होइन, अलिकति अब के भन्छ पपुलर म्युजिकको यसमा जनरको त्यो इन्भल्भ छ नि त यसमा त,
हजुर।
मतलब यो चाहिँ किन यस्तै हुनुपर्छ भन्ने।
यो चाहिँ अब तपाईँको हेर्नुहोस्, अब हामीले पनि समयसँग अलिकति है अब एक्लोमेटाइज हुँदै अगाडि बढ्नुपर्छ कि भन्ने हामीलाई लाग्यो र अब हामीले यो कुरा लिएर हामी धेरै डिस्कसहरू पनि गऱ्यौँ है। अब भजन भन्ने बित्तिकै मान्छेको दिमागमा एउटा कुरा आउँछ नि त है, भजन भनेको चाहिँ यस्तो हुन्छ, यो प्रकारले बज्छ, यो हुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अलिकति डिफ्रेन्ट म्यानरमा गरौँ भन्ने कोसिस गर्दा चाहिँ त्यही खोजमा हामी चन्दन भाइकोमा पुग्यौँ है।
हजुर।
अब अहिलेको एकदमै यङ एन्ड एनर्जेटिक हाम्रो मालवुड स्टुडियोको अनर एन्ड म्युजिक एरेन्जर, एउटा राम्रो गिटारिस्ट है, उहाँहरूले यसलाई उहाँसँग बसेर पनि हामीले डिस्कस गर्दा चाहिँ हामीले उहाँलाई भन्यौँ कि यसलाई चाहिँ अलिकति अब कन्भेन्सनल भन्दाखेरि अलिक भिन्नै प्रकारले ट्रिटमेन्ट गर्ने कोसिस गरेर हेरौँ अब के हुँदो रहेछ। यस्तै प्रोसेसमा यो यसरी बनिएको भन्नु खोजेँ।
अच्छा, यो भजन जब यो बनिँदै थियो नि, यो रेकर्डिङहरू हुँदै थियो है, त्यति बेला एउटा हामीले सुन्नुमा आयो एउटा मिराकल जस्तो पनि भयो भन्ने है, र त्यो चाहिँ वास्तवमा के भएको थियो त्यसमा?
त्यो चाहिँ खै त्यो दिन अब हामी यो भजन गर्ने भएर सोच्यौँ हामीले है, र अब एज युजल जसरी हुन्छ हामी डमी भोकल हाल्नु गयौँ र त्यही माथि नै हामीले काम गर्ने हुन्छौँ प्रायः होइन, गर्ने हुन्छ।
हजुर
अन्त सृजनाले भन्दै त सर तपाईँले हालिदिनुहोस् न भन्दै थियो, मैले भने होइन म किन हाल्ने, तिमीले हाल भनेर भन्यो।
हजुर
उसले नै हाल्यो पनि भोकल पनि होइन। एन्ड अब यो काम हुँदै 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 गयो, अचानक उसलाई यति साह्रो खोकी सर्दी बिमार भनौँ न है भएर एकदम गाउनु नसक्ने स्थितिमा आयो।
हजुर
अब हामी त्यो दिन पनि अब बोल्दा त राम्रै लाग्दै थियो मलाई, गएर हामी जाउँ न त भनेर भोकल हाल्नु गएको, भोकल त उसको त एकदमै टोनै डिफ्रेन्ट भइरहेको थियो है।
हजुर।
त्यहाँबाट चाहिँ चन्दन भाइले नै भने अब होइन उहाँको त एकदमै टोनल क्वालिटी मिलेकै छैन, त्यो पहिला बरु त्यो उसलाई हेरौँ, ड्यामीमा उहाँले जस्तो गाएको छ त्यसलाई हेरौँ भनेर गर्दाखेरि अब यो टोटल भजन बिचराले त्यो ड्यामीलाई नै हामीले चलाएर आएको छौँ। र मलाई लागेको चाहिँ अब उसले चाहिँ ड्यामीमा पनि यति मिठो गीत गाएको छ है, त्यो बेला त राम्रोसँगले सिकेको पनि थिएन, सिकेर चाहिँ अब अहिले बादमा गाउनु पाएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने।
ए भनेपछि यो मिक्सिङ मास्टरिङ भएर जुन चाहिँ मास्टर निस्किसकिसकेको थियो यो त डमी भोकल नै थियो नि त है।
हजुर, डमी भोकलमै हो यो।
अच्छा अच्छा। अनि तपाईँको उहाँहरू दुवैजनासितको यो काम फर्स्ट हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
मेरो चाहिँ सृजनासँग चाहिँ योभन्दा पहिला पनि मैले गरेको हो, तर चन्दन भाइ, सृजना र म चाहिँ फर्स्ट टाइम हो यो।
अनि अलिकति सिनियरहरूसित गरेको काम र यहाँ एउटा फ्रेस जुनियरसित गरेकोमा कस्तो एक्सपिरियन्स भयो तपाईँलाई?
होइन अब सिनियरहरूसँग पनि धेरै काम गरियो है। अब यिनीहरू चाहिँ अहिलेको मलाई कस्तो लाग्छ भनेदेखिलाई चाहिँ अब हामीले टाइमसँग नै अगाडि बढ्नुपर्ने हुन्छ है। त्यो कतिवटा ओल्ड थट्सलाई पनि हामीले बिस्तारो पन्साउँदै नयाँ चिजहरूलाई पनि लिँदै बढ्नु सक्यो भनेदेखिलाई चाहिँ हामी धेरै अगाडि जान सक्छौँ कि भन्ने लाग्छ।
हजुर
र यसमा चाहिँ अब चन्दन भाइको लागि चाहिँ I'm really happy and really grateful to him कि उहाँ यति साह्रो कोअपरेटिभ हुनुहुन्छ, उहाँले यति साह्रो यसलाई ध्यान दिएर काम गर्नुहुन्छ होइन।
हजुर।
It's a great experience working with him.
अनि तपाईँको आफ्नो एउटा है पर्सनल अब विचारमा अहिलेको आजको डेटमा भनौँ न भजनको डिमान्ड कतिको छ र यसको मार्केटिङ के कस्तो छ अहिले?
हजुर, भजन त हेर्नुहोस् है अब उहिलेदेखि नै डिमान्डमै भएको कुरा हो, अहिले पनि डिमान्डमै छ जति पनि।
होइन, स्पेसली साई भजनको त अब छ है, तर पनि अब एज अ होल हेरौँ न।
एकदम होइन, मैले पनि भनेको एज अ होल नै अब बिस्तारो बिस्तारो मान्छेहरू आध्यात्मिकपट्टि आउँदैछन्, आउँछन्, आउनु पनि पर्ने एउटा स्थिति पनि भइरहेको छ संसारमा। दिन प्रतिदिन जस्तो घटनाहरू, जस्तो संवादहरू, जस्तो न्युजहरू हामी सुन्छौँ होइन। अब अहिले हामीले अध्यात्म छोडेर अरू कुनै बाटो छैन कि भन्ने मान्छेहरूलाई लाग्न थालेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अझै भजनहरूप्रति हाम्रो आग्रह ज्यादा हुन्छ कि हुनुपर्ने हो, भइरहेको पनि म देख्दैछु।
र सृजनाज्यू है, तपाईँ यो अब भजनको लिड सिङ्गर तपाईँ हो नि त है।
हजुर। हजुर।
अब तपाईँ त अब बाल्यकालदेखि नै साई डिभोटी भएको कारणले गर्दाखेरि अन्य भजनहरू तपाईँले गाइसक्नु नै भएको छ पहिलादेखि है।
हजुर।
र यो भजन रेकर्डिङ विषय लिएर अहिले हामीले उहाँबाट जान्न पाएको तपाईँ अस्वस्थ हुनुहुन्थ्यो होइन, त्यो हुँदा हुँदा पनि तर तपाईँको डमी भोकल नै अब यो मास्टर भएर आउँदैछ, त्यहाँदेखिको पछि तपाईँले भोकल टेक गर्नु सक्नु भएन।
हजुर।
र यसको अनुभव के कस्तो छ तपाईँसित?
हजुर, अघि नै दिवस सरले भन्नुभयो, अहिले पनि म साह्रै चाहिँ अब स्वस्थ भएको छुइनँ है।
हजुर
अन्त भाइटिकादेखि उता चाहिँ के भयो भयो पुरा मेरो खरसाङ रेडियोमा पनि मैले अडिसन दिनुपर्ने, स्वरै एकदमै ख्याप्पै बसेर गाउनै नसक्ने स्थिति भयो। र त्यति बेला हामी जब चन्दन भाइको स्टुडियोमा गयौँ त्यति बेला चाहिँ सरलाई मैले भने, सर तपाईँ हालिदिनुहोस् न, त्यो डमी भोइस त हो भनेर भने। सरले भन्नुभयो, ए हाल न तिमी नै भन्नुभयो। सर पनि यता मोबाइल खेलाउँदै बसिरहनु भयो। म गएर त्यो भोइस भाइले हुन्छ हाल्नुहोस् भनेर हालेँ है। तर यति साह्रो त्यहाँदेखि त अब मैले त भोकल त मेरो त अब आवाजै नआउने, एकदमै सुकेको स्वर क्या, त्यस्तो भयो।
हजुर
अनि त्यहाँदेखि चाहिँ मैले भगवान्लाई पुरा प्रार्थना गरेँ, स्वामी अब त सबै तपाईँले नै गर्नुहोस्, तपाईँकै जिम्मा हो, म त केही गर्नु सक्दिनँ है। र जुन चाहिँ अब हुनु त म त एउटा माध्यम मात्रै हो, स्वर पनि तपाईँ नै हो, शब्द पनि तपाईँ नै हो। जुन यो सङ्गीत र यो जुन भजन निस्किँदैछ यो भजनले चाहिँ सम्पूर्ण श्रोतावर्गलाई चाहिँ एउटा आनन्दित होस् भन्ने एउटा ध्येयले हामीले यो भजन निकालेको हो नि त है।
हजुर
र यो भजन निकाल्दाखेरि चाहिँ अब जुन स्वर छ, जुन साई सरस्वती भएर तपाईँले नै अब यो गरिदिनुपर्छ स्वामी, सबै तपाईँकै जिम्मा, तपाईँले के गर्नुभएको है, हामी त एउटा कठपुतली मात्रै हौँ, सबै गराउने तपाईँ नै हुनुहुन्छ। र तपाईँकै म अब चरणमा चाहिँ सबै मेरो यो भजनको चाहिँ जिम्मेवारी तपाईँलाई दिन्छु स्वामी भनेर म त्यस दिन पनि अब भोकल हाल्नु गएँ है। त्यहाँदेखि लु भोकल हालौँ भनेर हामी सबैजना रेडी भयौँ। जब अब हाम्रो भजन स्टार्ट भयो है गाउनु त्यहाँनिर स्टुडियोमा, त्यति बेला त अब भजन गाउँदाखेरि त अब मैले फर्स्ट लाइन गाउँदाखेरि नै भोकलमा त अब त्यो पहिला जुन हालेको र त्यो पछिको त मिल्दैन मिलेन ट्याक्कै नै। अन्त सर त छक्कै पर्नुभयो है। त्यहाँदेखि त अब सर पुरा चिन्तित हुनुभयो।
हजुर
त्यहाँदेखि सरले भन्नुभयो, मलाई यो भजनसँग त के पनि छैन है, तर भविष्यमा तिम्रो आवाज यसरी नै गयो भनेदेखि चाहिँ के गर्छौ, यसरी थुप्रैजनाको भोकल चाहिँ अब यसरी गएको छ, अब तिमी गाउने मान्छे भनेर भन्नुहुँदा त मलाई पनि पुरा डर लाग्यो। त्यहाँदेखि अब तिमीले पुरा रेस्ट गर्नु, रियाजहरू पनि नगर्नु, राम्रो डक्टर देखाउनुपर्छ, किनभने अब हाम्रो भोकल कर्ड त अब एकदम सेन्सिटिभ हुन्छ, त्यो गयो भनेदेखि त अब तिम्रो जुन क्लियरिटी छ, जुन भोइसमा तिम्रो त्यो जुन पिच भेट्नुपर्छ त्यो भेटिएको छैन भन्नुभयो है। त्यसो भन्दा के गर्नु गर्नु स्टुडियोमा।
हजुर।
त्यहाँदेखि हामी अन्त भाइले भन्नुभयो, हुन्छ पहिलाको फर्स्टको त्यो डमी हालेको हेरौँ न त एकपल्ट भनेर। त्यहाँदेखि हुन्छ हेरौँ भनेर त्यहाँदेखि भाइले काम गर्नुभयो, म एकपल्ट मिक्सिङ गरेर पठाउँछु तपाईँले सुन्नुहोस् ल भनेर पठाउनु हुँदा त अब एकदमै मिराकल चाहिँ भयो। भरे फर्स्ट टेकमै सरले पनि याद गर्नुभएको थिएन, मैले हालेँ, भरे भजन यति साह्रो मिठो भएर यति साह्रो राम्रो भएर निस्क्यो, सर पनि छक्कै पर्नुभयो।
होइन, त्यो जुन चाहिँ डमी भयो नि त, तपाईँले डमी जुन चाहिँ हाल्नुभयो, तपाईँ चाहिँ सेटिस्फाई हुनुहुन्छ त्यो डमीसित
हजुर हजुर। अब मैले चाहिँ सोचेको थिएँ कि अझै मैले यो हजुर राम्रो गर्नु सक्छु हो, अझै मैले काम गर्नु सक्छु।
कि योभन्दा राम्रो गर्नु सक्थेँ म भन्ने थियो?
अब कति जग्गामा अझै त्यसलाई भावपूर्ण मिठास, अब हाम्रो यस्तो हुन्छ नि त, भजन पनि धेरै प्रकारको हुन्छ, कोही एउटा भजनमा चाहिँ हामीले भाव मात्रै व्यक्त गरेको हुन्छ, कोही भजनहरूमा चाहिँ भगवानको हामीले स्वशरीर उहाँको वर्णन गरेको हुन्छ, जस्तो कमल नयन है, त्यस्तो प्रकारको, जस्तो श्याम वर्ण, त्यो चाहिँ कृष्णको यस्तो वर्णहरूमा होइन, भगवानहरूको वर्णहरूमा हामीले भजन गरेका हुन्छौँ। र यो भजन चाहिँ कस्तो छ भन्दा चाहिँ भावपूर्ण, हामीले एउटा भक्तिभाव चढाउने है। र मैले अझै यसलाई चाहिँ अझै राम्रो प्रकारले मैले जुन जग्गाहरूमा घुमाउनु सक्छु, जुन जग्गामा अझै मिठासपूर्वक हाल्नु सक्छु, सेकेन्ड टाइम हालौँला भनेर गएको थिएँ, तर त्यो हुन सकेन।
हजुर।
त
सेकेन्ड टाइम तपाईँ जाँदा स्वस्थ हुनुहुन्थ्यो?
अलिकति चाहिँ राम्रो थिएँ, तर साह्रै स्वस्थ चाहिँ भएको थिइनँ। अब अहिले पनि साह्रै फिलहाल चाहिँ राम्रो भएको छुइनँ।
राम्रो भएको छैन है।
हजुर हजुर।
अनि तपाईँको यो डमीमै अग्री हुने चाहिँ तपाईँको कम्पोजर, एरेन्जर?
कम्पोजरले चाहिँ त्यहाँदेखि सुन्नु भएर चाहिँ अम्बो म त छक्कै परेँ, तिमीले त फर्स्ट टाइममै राम्रो गीत गाएको रहेछ त भनेर भन्नुभयो हो।
अच्छा, भनेपछि डमी हाल्दा उहाँ हुनुहुन्थेन त्यति बेला?
अन्त हुनुहुन्थ्यो, तर उहाँले चाहिँ त्यो डमी त हो हाल्दै गर न भनेर उहाँ पनि मोबाइलमा के के गरिरहनु भयो, ध्यानै दिनु भएन।
उहाँले त्यसलाई त्यो ध्यानै दिनु भएन।
म पनि गएर हालेँ, भाइले पनि टेक गर्नुभएको थियो है।
हजुर। पछि सुन्दा त्यही डमी चाहिँ फाइनल भोकल भएर आयो होइन तपाईँको?
हजुर। अनि फेरि यस्तो भएको थियो कि सरले चाहिँ जुन हामीले मन मन्दिरमा भनेर गाएको छौँ, पछि चाहिँ यसलाई मन मन्दिर नगरौँ, मन मन्दिर, मन मन्दिर भनौँ भनेर भन्नुभएको थियो है।
हजुर हजुर हजुर
अन्त हुन्छ त्यसो गरौँ भनेको थिएँ, तर अब पछि गएर हुनु सकेन, मन मन्दिरै भयो। सायद स्वामीले त्यो शब्दलाई पनि चाहिँ तिमीहरूले चेन्ज नगर्नु, मन मन्दिरै राख्नु भनेर भन्नुभएको थियो होला जस्तो चाहिँ मलाई चाहिँ पछि अनुभव भयो।
हजुर, तपाईँले सिङ्गिङको यो तालिम कहाँबाट लिनुभएको थियो सुरुवातमा?
मैले सुरुवातमा चाहिँ अब म मेरो आमा आप्पाहरू पनि आज है विमोचनमा आइरहनु भएको छ। सानैदेखि मलाई जुन यो मञ्च दिने चाहिँ बाल विकास नै हो।
हजुर,
बाल विकासमा उहाँहरूले मलाई अब सानोदेखिको बाल विकासमा नहाल्नु भएको भएदेखि उहाँहरूलाई पनि थाहा हुँदैन थिएन कि मेरो छोरीको भोकलमा चाहिँ गाउनु सक्छ, उहाँको भजनमा रुचि छ भन्ने उहाँहरूलाई पनि थाहा पाउने थिएन। तर बाल विकासले जुन यो मञ्च दिनुभयो है, सानैदेखिको मैले भजनै गरेर नै सुरुवात गरेको हो। र हाम्रो समयमा यस्तो ट्यालेन्ट हन्टहरू भन्ने, यस्तो यो सारेगामापहरू भन्ने त्यस्तो कुनै हाम्रो रियालिटी सोहरू थिएन।
थिएन है।
खालि हाम्रो समयमा थियो एउटै हुन्थ्यो डिस्ट्रिक्ट लेभलको भजन कम्पिटिसन। र डिस्ट्रिक्ट लेभलको भजन कम्पिटिसनमा चाहिँ मैले कालिम्पोङ यो खरसाङहरूमा चाहिँ अब जितेर आफ्नो दार्जिलिङ डिस्ट्रिक्टलाई मैले है नाम राख्न सफल भएकी थिएँ त्यति बेला।
हजुर हजुर
त्यहाँदेखि पछि गएर मैले अब तालिम लिनु सकिनँ र अहिले फिलहाल चाहिँ फेरि मैले हाम्रा आदरणीय गुरुवर प्रदीप छेत्री सर, जो चाहिँ हाम्रो कला मन्दिरमा सिकाउनुहुन्छ, उहाँसँग म अहिले फोर्थ इयरमा उहाँसँग काम गरिरहेकी छु।
हजुर हजुर, सिक्नु हुँदैछ है।
र अभाग्यवश आज मैले सरलाई, किनभने यो गाउँमा नै मैले मेरो साई भवनमा नै यो आजको रिलिज कार्यक्रम गर्नुपर्ने थियो र उहाँलाई मैले बोलाउन सकिनँ है, त्यसमा मलाई अलिकति खेद प्रकट पनि छ।
हजुर
र गुरुकै मैले छत्रछायामा बसेर चाहिँ सिक्दैछु। अनि दिवस सरलाई पनि म सेकेन्ड गुरु नै मान्छु है। उहाँले पनि अब धेरै मलाई कुन गीतहरू गाउँदाखेरि पनि कुन गीत चाहिँ कुन रागमा आधारित छ, पुरानै जुन चाहिँ पिक्चरको है फिल्मी गीतहरू हुन्छ, त्यसलाई पनि उहाँले पुरा मलाई गाइड गर्नुहुन्छ, धेरै कुरामा गाइड गर्नुहुन्छ।
हजुर हजुर,
कुन प्रोग्राममा कुन चाहिँ गीत गाउँदाखेरि तिमीले यो जग्गामा अलिकति यो भएन, यो खालके तिमीले गाउनुपर्छ भनेर उहाँले पनि मलाई, र उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ। र
तपाईँले कमर्सियल गीतमा फोकस बेसी गर्नुहुन्छ कि भजनमा गर्नुहुन्छ?
विशेष गरी चाहिँ मलाई त्यही पनि अफिसतिर हुन्छ है, प्रोग्रामतिर, तपाईँले चाहिँ यस्तो यो अलिकति चल्दो मिल्दो गीतहरू, नाच्ने गीतहरू, डान्स आइटमहरू गर्नु हुँदैन भनेर सोध्नुहुन्छ है। तर अब हामीलाई चाहिँ सानैदेखि हामीलाई के भयो भनेदेखि भजनप्रति नै एकदमै रस भिज्यो है।
त्यो जेन्टल म्युजिक भनिन्छ नि एउटा, त्यो जनर छ नि।
र भजन, हजुर, जेन्टल म्युजिक नै मनपर्छ है।
हजुर, सोल।
अनि भजन गर्दाखेरि नै आनन्द पनि हुन्छ। फेरि भजनमा जतिकै नाम स्मरण चाहिँ हामीले केमा पनि पाउँदैन रहेछौँ है। हामीले एउटा भजन गाउँछौँ, गाइरहेको हुन्छौँ, तर त्यो भजनभित्र धेरै धेरै ईश्वरहरूको नाम उच्चारण भइरहेको हुँदो रहेछ है। अब हाम्रो फेरि श्री सत्य साई सेवा सङ्गठन भनेको नै यहाँ तपाईँले लोगो देख्नुहुँदैछ, सर्वधर्ममा आधारित हो। यहाँनिर हाम्रो बुद्ध जयन्ती पनि एकदमै भव्य रूपमा मनाइन्छ है।
हजुर हजुर हजुर
त्यस्तै प्रकारले अब हाम्रो क्रिसमसको पर्व आउँदैछ, क्रिसमसको पर्वमा एकदमै राम्रो हुन्छ। यसरी नै हाम्रो मुस्लिम समुदायका धेरै बाल विकासका नानीहरू पनि छन्, उनीहरूलाई पनि हामीले मोहम्मद प्रफिट को हो त्यो विषयमा हामीले पढाउनु नै पर्छ है। त्यस्तै प्रकारले गुरु नानकको बर्थडेहरू हुन्छ र हाम्रो एउटा साई सङ्गठन नै सर्वधर्ममा आधारित भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भजन गाउँदाखेरि चाहिँ सबै धर्मको गुरुहरूको, ईश्वरहरूको नाम उच्चारण गाउनु है र नाम स्मरण गर्नु नै त्यो भजन एकदमै राम्रो र एउटा सरल उपाय पनि लागेको छ मलाई चाहिँ।
हजुर हजुर। अनि यो भजनको के म्युजिक भिडियो पनि बनाउनु भएको छ तपाईँहरूले?
हजुर, म्युजिक भिडियो बनिँदैछ र आज भाइ पनि म जस्तै बिचरा धेरै अस्वस्थ हुनुहुँदो रहेछ है। र भाइ हाम्रो हुनुहुन्छ अनुप भाइ, अनुप दास, र उहाँले नै पहिला हाम्रो सर र मेरो प्रोजेक्ट रिमझिम पनि उहाँले गर्नुभएको र भाइले नै भिडियो तयार गर्नुहुँदैछ।
हजुर। र चन्दन भाइ, यो भजनको एरेन्जर, म्युजिक एरेन्जर अनि रेकर्डिस्ट, र जहाँसम्म मलाई जानकारी अनुसार, मलाई थाहा भएको अनुसार त भाइको सायद म्युजिकमा जनर अलिक डिफ्रेन्ट होला, ब्याकग्राउन्ड चाहिँ अर्कै छ होइन भाइ?
हजुर हजुर, फर्स्ट टाइम हो यो त।
फर्स्ट टाइम हो, त्यही मैले भाइकोबाट सोध्नु म त्यही चाहँदैछु कि अर्कै ब्याकग्राउन्डको हो, भाइको जनर डिफ्रेन्ट छ, तर यो फर्स्ट टाइम एउटा भजनलाई लिएर, साई भजनलाई लिएर होइन, यो म्युजिक एरेन्जमेन्ट गर्यो, स्टुडियोमा रेकर्डिङ भयो, कतिको मजा आयो यो काम गर्नु कम्पेरिङ विथ अदर्स?
हजुर, ए मजा आयो।
अब के हो त जनर
हजुर, इन्ट्रेस्टिङ भयो यो चाहिँ।
इन्ट्रेस्टिङ भयो।
हजुर, किनभने अब दिवस दाजुहरू अब अर्कै एउटा अर्कै ग्रुप हुन्छ नि उनीहरूको म्युजिकली पनि, अनि जस्तै उहाँको इभन रेकर्डिङ गर्ने मान्छेहरू पनि सबै सिनियर नै हुन्छ नि प्रायः जस्तो। अनि म काम गर्ने चाहिँ फेरि सबै अहिले भर्खर स्टार्ट गर्ने भाइहरू, मोस्टली अब इन्डिपेन्डेन्ट आर्टिस्टहरू भनौँ न, पप म्युजिक गर्ने, रक म्युजिक गर्ने, या त ब्यान्ड हुन्छ।
हजुर।
सो दुइटा एकदमै भिन्दै क्या। सो त्यसले गर्दाखेरि चाहिँ अब दुईपट्टि नै नयाँ एक्सपिरियन्स भयो कि मलाई पनि उहाँहरूलाई पनि।
अच्छा अच्छा, योभन्दा अगाडि त भजन त रेकर्ड अब गरेको नै थिएन भाइले त होइन?
भजन चाहिँ गरेको थिएन।
अनि भाइ यो भाइले स्टुडियोमा कुन चाहिँ सेटअप कुन चाहिँ छ भाइको?
ड भन्नु हो, ड चाहिँ
हजुर, क्युबेस प्रो यो के हुन्छ नि, के प्रोटुल्समा गर्नुहुन्छ है?
अहिले प्रो टुल्स चलाउँदैछु अनि नयाँ चाहिँ स्टुडियो वान पनि चलाइरहेको छु।
अनि भाइ अरू अब वेस्टर्न जनरको म्युजिकको भोकल टेक गर्नु र अब उहाँ हाम्रो यो एउटा होइन टिपिकल इन्डियन उयसमा भजन टेक गर्नुमा कतिको फरक छ भाइ?
हजुर, वेस्टर्नभन्दा पनि ट्रेन्ड र अनट्रेन्ड भोकल्समा चाहिँ डिफ्रेन्स हुन्छ खासमा चाहिँ।
उहाँको भोकल टेक गर्नु अब टेक भन्दा पनि डमी त हाल्नु भएको थियो पहिला है, कतिको साह्रो लाग्यो, सजिलो के थियो?
हजुर हजुर, त्यस्तो अब साह्रो त होइन कि, त्यसमा चाहिँ उयो हुन्छ तपाईँको कस्तो भने कम्पिङ भन्छ कि टेक्निकली चाहिँ। त्यसमा चाहिँ के हुन्छ भने एक्चुअल टेक जब हामीले लास्टमा गरेको थियौँ नि जुन चाहिँ क्या, त्यसमा पनि एउटा मात्रै टेक चाहिँ लिँदैन हामीले क्या, त्यसलाई कम्पिङ भन्छ, त्यसलाई डिफ्रेन्ट एटलिस्ट 3-4 टेक्स त हुन्छै हुन्छ हो। अनि मेरो चाहिँ बानी नै त्यही छ कि पहिला हामीले डमी हाल्दा पनि मेरोमा एउटा टेक चाहिँ थिएन खासमा, रफ टेकहरू राखि नै राखेको थिएँ मैले क्या।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ जोडेर भए पनि मिलाउनु सकेँ चाहिँ, नभए चाहिँ अब अलिक पोस्टपोन नै हुन्थ्यो होला है नभए चाहिँ।
ए अनि भाइको स्टुडियोको विषयमा धेरै चर्चा हामी सुन्छौँ बाहिरतिर होइन, यताउता भाइको नाम फैलिन रहेको हुन्छ र फ्युचरमा गएर अझै भजनहरू रेकर्डिङ गर्ने इच्छा छ कि छैन?
हजुर हजुर, गर्ने हो, किनभने यो अहिले टोटली एउटै साइड मात्रै भइरहेको थियो नि त, हामी पनि पप म्युजिक मात्रै, रक मात्रै, तर त्यो मात्रै होइन नि त, अरू पनि छ नि त धेरै। सो अब भर्खर स्टार्ट भयो भनौँ न, अझै इनफ्याक्ट गरि नै रहेको छ हामी दाजुको।
अच्छा भाइ, भजन त एउटा रेकर्डिङ भयो है, अनि विशेष हाम्रो यो नेपाली के हो त, नेपाली अरू गीतहरू है, कमर्सियल गीतहरू लिएर भाइको स्टुडियोमा काम हुन्छ अरू आर्टिस्टहरू, यहाँको लोकल आर्टिस्टहरू,
हजुर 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 हजुर।
उनीहरूसित काम गर्नुमा के फरक छ भाइ?
कस्तो मतलब?
मतलब अब भाइकोमा जुन चाहिँ वेस्टर्न जनरको अब पप रक एल्बमहरू उयो हुन्थ्यो नि त, रेकर्ड हुन्थ्यो नि त है, तर हाम्रो यता नेपाली गीतहरू हुन्छ नि भाइ, अब लोकगीतहरू त्यस्तो आधुनिक कतिवटा।
हजुर हजुर हजुर, नेपालीमा एउटा अब यस्तो हुन्छ हेर्नुहोस् ल, एउटा गीत चाहिँ थियो कि मैले नामै बिर्सेँ दाजुको, उहाँको गीत चाहिँ कम्पोजिसन चाहिँ उदय सोताङ हुन्छ नि, उहाँले गर्नुभएको थियो क्या।
हजुर हजुर हजुर
अनि उनीहरूको गीत कम्प्लिट डिफ्रेन्ट नै हुन्छ, तर उनीहरू फर्स्ट अफ अल हाम्रोमा आउनुको कारण नै they want something new के, समथिङ डिफ्रेन्ट।
हजुर। ए अच्छा अच्छा
अन्त अप्रोचै भिन्दै, पहिला नै अब विलिङ हुन्छ क्या कि म्युजिकलाई अलिकति चेन्ज चाहिँ गर्ने, not same thing चाहिँ नगर्ने।
हजुर।
त्यो भएर चाहिँ मलाई पनि फ्रिडम चाहिँ हुन्छ पहिला नै।
अनि भाइ यो साई स्मरण जुन चाहिँ भजन, यो मिक्सिङ गर्नु कति समय लाग्यो भाइलाई?
हजुर, 2.5 डेज चाहिँ लाग्यो।
2.5 डेज त्यतिमा चाहिँ कम्प्लिट भयो है।
हजुर हजुर।
र दर्शकवृन्द, यो थियो साई स्मरण भजनको सम्पूर्ण टिमसितको कुराकानी र अर्को कार्यक्रममा फेरि हामी कुनै नयाँ अर्को शख्सियत साथै अर्को विषय लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ र तबसम्मको लागि म लगायत हाम्रा क्यामेराम्यान अमृत दा साथै जाफर अकिल दालाई बिदा दिनुहोस्। नमस्कार।